नमस्कार, म विनोद पराजुली, बाढी पूर्वानुमान शाखा प्रमुख, जल तथा मौसम विज्ञान विभाग। हाम्रा जल तथा मौसमी केन्द्रहरूले दिएको विवरण र हाम्रो प्रारम्भिक अवलोकनका आधारमा भोटेकोशीको बाढी ठुलो पानी परेका कारण आएको हो भन्ने देखिँदैन। नेपाल चीन सीमा नजिकै रहेको क्यान्जिङ मौसमी केन्द्र र धुन्चेमा रहेको मौसमी केन्द्रले त्यहाँ फाटफुट मात्रै पानी परेको देखाएको छ। पाल्पामा रहेको मौसमी रडारले रसुवाको सीमावर्ती क्षेत्रमा पानी परेको देखाएको छैन। विश्व मौसम सङ्गठनको फ्ल्यास फ्लड गाइडेन्स सिस्टमको भू उपग्रहमा आधारित वर्षा अनुमानका अनुसार पनि भोटेकोशी जलाधार क्षेत्रमा गएको 24 घण्टामा पानी परेको देखिँदैन। यी विवरणले पानी परेका कारण बाढी आएको भन्न सकिँदैन। भोटेकोशी जलाधारको तिब्बती क्षेत्रमा थुप्रै हिमतालहरू रहेका छन्। त्यसैले बाढीको सम्भावित कारण पत्ता लगाउन र नदी किनारको क्षेत्रमा यसको असर के भयो भनेर आकलन गर्न हामीले भू उपग्रहको तस्बिर अध्ययनको प्रक्रिया पनि अगाडि बढाएका छौँ। बाढीको विवरणबारे कुरा गर्नुपर्दा असार 24 गते बिहान 3 बजेतिर तिब्बत क्षेत्रबाट भोटेकोशी नदीमा 81 बाढी पसेको देखिन्छ। बाढीका कारण पानीको सतह रसुवाको टिमुरेमा 3.5 मिटर बढेको थियो। रसुवामा भोटेकोशी र त्रिशुली नदी किनारमा ठूलो प्रभाव परेको प्रारम्भिक आकलन छ। नुवाकोटमा त्रिशुली नदी किनारको क्षेत्रमा मध्यम प्रभाव परेको छ भने धादिङको बेनीघाटसम्म सामान्य प्रभाव परेको छ। जल तथा मौसम विज्ञान विभागले यस बाढीको निरन्तर अनुगमन गरिरहेको छ। बाढी घट्दो क्रममा रहेको भए पनि सावधानी अपनाउनु आवश्यक छ। बाढी सम्बन्धी जानकारीको लागि हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।